त्यो गणतन्त्र मात्रै ठिक भनौँ भने राजतन्त्र पनि सफल छ त। व्यवस्था साधन मात्रै हो, साध्य होइन। यहाँ के भएन भने चाणक्य निस्केनन् कि ज्ञानीहरूले ज्ञान दिएनन्। राजा असल हुनुपर्छ, यथा राजा तथा प्रजा। बीपीले राम्रो गरे भनेर अहिलेका चाहिँ उनीहरू चाहिँ खत्तम चाहिँ यसरी चाहिँ अपराधीकरणहरू पनि हामीले काङ्ग्रेस हो भनेर बिल्ला भेरेर चाहिँ हामी बीपीको कुरा मात्रै नाम भजाएर खाने। मेरा बाबुबाजेले घिउ खाएको थिए ल सुङसुङ भनेर अहिले चाहिँ मेरो हात सुङसुङ भनेर हुन्छ। अब गलत मात्रै भनेर म पनि उम्किन पाउँदैन। मलाई देवत्व भगवान नहुनुहोस्, म भगवान होइन, म सामान्य मान्छे हुँ, रेकर्ड गरे मात्रै हुँ। एउटाले हल्लाइरहेको छ, रवि लामिछानेले भ्रष्टाचारको लागि देश हल्लाइरहेको छ, ज्ञानेन्द्र शाहीले हल्लाइरहेको छ, अनि तिमीहरू चाहिँ त्यसको कुरा गर्ने। ज्ञानेन्द्र शाहीले अलिकति बढी उनले केही कुरा ल्याउन खोजेको र केही परिवर्तन र केही धक्का दिन राम्रा पक्ष पनि छन्। तर यसको अर्थ फेरि बढी के हुन्छ, म्याचुरिटी पुगेन भने ठाडो कुरा र अलिकति जबरजस्ती गर्नाले साह्रै व्यक्तिवादीलाई चाहिँ गाली गलोजको र एउटा प्रतिशोधको भावना निस्क्यो, उनलाई पनि त्यही निस्क्यो। कहाँबाट सुरु भएको यो देशको दुर्भाग्य भने 51 सालको यो गिरिजाप्रसादको सरकार नटिक्नुको दुर्भाग्य त्यहाँबाट सुरु भयो। माओवादी जन्मियो, त्यही आफू जहाँबाट उम्रियो, जुन खालमा थाल खायो, जुन चाहिँ रुट हो त्यही चाहिँ बिर्सिनु हुँदैन। आज पिउनको योग्यता तोकिने अनि प्रधानमन्त्री हुँदै देखिएन सभामुखको चरित्र, देखिएन आफ्ताब आलम अस्ति मात्रै म बनाउँछु राजा भनेर चन्द्रगुप्त मौर्यलाई चाहिँ राजा बनाए नि त, सानो बच्चालाई कल्टिभेट गरे, उनले शिक्षा दिए, दीक्षा दिए, त्यस्तो गर्नुपर्छ।
दर्शकवृन्दहरू, एउटा विशेष प्रस्तुति लिएर आज पनि म सन्दीप खत्री तपाईँहरू माझमा उपस्थित भइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि मोटिभेसनल स्पिकर अनन्त राम केसी उपस्थित हुनुहुन्छ। विशेषतः उहाँले नेपालको सबै जिल्ला भ्रमण पनि गरिसक्नु भएको छ र सबैभन्दा लामो भाषण गरेर गिनिज वर्ल्ड रेकर्ड समेत लेखाइसक्नु भएको छ र उहाँ सँगसँगै योग साधक पनि हुनुहुन्छ। आज हामी विशेषतः मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम कसरी विकसित भइरहेका छन् र राजनीतिक जीवन दर्शनको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। नेपालमा पछिल्लो समय राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेका छन् ती सबै ठिक छन् त, अथवा कसरी राजनीतिक घटनाक्रम विकसित भइरहँदा राजनीति कस्तो तरिकाले चाहिँ चल्नुपर्ने थियो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई पिएनपी।
हजुर धन्यवाद, धन्यवाद, नमस्ते, एकदमै ठिक छु।
आरामै हुनुहुन्छ? अब सुरुमा तपाईँ मोटिभेसनल स्पिकर पनि, अहिले राजनीतिको कुरा गर्दा राजनीति नेपाली जनताले साधारण भाषामा भन्नुपर्दा यो राजनीतिबाट टाढै रहौँ, यो राजनीति फोहोरी खेल भन्ने गर्छन् जनताले। यतिखेर मुलुकमा राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने एक किसिमले यो सैद्धान्तिक बहस बनाइएको छ, जबरजस्ती सैद्धान्तिक बहस बनाएर यसमा बहस हुने गरेको छ। यहाँले कसरी लिनु भएको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गएको दशकौँ भइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुने क्रममा छ। नेपालमा यो विकसित भइरहेको छ नि जुन राजनीतिक घटनाक्रम 63 सालदेखि नै लिएर हेर्दाखेरि अहिले 76 सालसम्म आइपुग्दा यहाँले कसरी?
होइन, व्यवस्थाको कुरा गर्नुपर्दा हामीले अरूलाई पनि हेर्नुपर्छ। व्यवस्था तपाईँ गणतन्त्रको कुरा गर्नुहोस्, गणतन्त्र असफल भएर बिग्रिएको त कहाँ छ? अब चाइनाको गणतन्त्र, चाइनाको पनि त राष्ट्रपति शासन चाहिँ गणतन्त्र हो, भारतको पनि हो, अमेरिका पनि हो, उनीहरू केमा कमी छन्? होइन, त्यो गणतन्त्र मात्रै ठिक भनौँ भने राजतन्त्र पनि सफल छ त। व्यवस्था साधन मात्रै हो, साध्य होइन। त्यहाँको स्थापित, त्यहाँको इस्टाब्लिसमेन्ट, त्यहाँको विकास, समृद्धि, सफलताको समग्र रूपमा हेर्दा राजनीतिक अस्थिरता नै असफलताको जड हो। हामी नेपालीहरू 70 वर्ष, मैले आफैले 36 सालको आन्दोलन पनि अलिकति बुझेको छु, म 10-12 वर्षको म पढ्थेँ, 46 साल मैले जेल नेल भोगेको छु। अनि तपाईँको चाहिँ 63मा पनि चाहिँ आन्दोलनमा सहभागी हुँदाहुँदै यसको अर्थ गणतन्त्र पक्षधर भएर गणतन्त्र अहिले नेताहरूले सबै राम्रो गरे भनेर म त्यो वकालत गर्दिनँ, नेताहरूले धेरै त्रुटि गरेका छन्। यसको अर्थ व्यवस्थाकै खिलाफमा जानु, व्यवस्थै ठिक होइन भन्ने कुराको कसरी प्रुफ हुन सक्छ? हामीले के गर्यौँ, 7 सालमा राजा महेन्द्रले शासन ल्याए पञ्चायत, त्यो टिकिरहेको भए 46 साल नआएको भए पनि बरु हामी चाहिँ विकसित, हामी समृद्ध हुन्थ्यौँ कि, आउनु हुँदैन थियो कि? 46 सालमा चाहिँ मान्छे हेर्नुहोस्, बहुदल अथवा चाहिँ प्रजातन्त्रको नाममा छाडातन्त्र पनि छ, यसको पनि नराम्रो पक्ष हो त्यो। तर यसो भन्दैमा राजतन्त्र ठिक हुन्थ्यो भने राजतन्त्र पनि त बेहोरेका हुने हामीले, यत्रो लामो राजतन्त्र ठिकको पनि म कुरा गर्दिनँ, गणतन्त्रको कुरा पनि गर्दिनँ। म के कुरा गर्छु भने मान्छे त्यहाँ शासन गर्ने राजतन्त्र भने कस्ता असल राजाहरू पनि त थिए नि।
तपाईँको चाहिँ भारतको हेरौँ अखण्ड चाहिँ यहाँ के भएन भने चाणक्य निस्केनन् कि ज्ञानीहरूले ज्ञान दिएनन्। राजा असल हुनुपर्छ, यथा राजा तथा प्रजा। शासक असल भए मात्रै देशले चाहिँ समृद्ध खोज्छ। प्लेटोले 2300 वर्ष अगाडि के भने भने, प्लेटोले एरिस्टोटलका शिष्य सुक्रेटसको शिष्यले के भने भने, जबसम्म यो धरतीको कल्याण हुन, समाजको कल्याण हुन, देशको कल्याण हुन शासकहरू दार्शनिक ज्ञानी बन्नुपर्छ। शासकहरू, राजनेताहरू या त दार्शनिकहरू शासक बन्नुपर्छ या त ज्ञानीहरू शासक बन्नुपर्छ। त्यसको ज्वलन्त उदाहरण हाम्रै देशमा छ जनक राजा।
तर नेपालमा अहिलेका जो शासकहरू छन् दार्शनिक पनि बन्न सकेनन्,
यस, दार्शनिक र ज्ञानी बुद्धले राजा आएर भएन। राजा बुद्ध ज्ञानी आध्यात्मिक पुरुषहरूले राजनीति गरेनन् अथवा चाहिँ शासनमा उनीहरूलाई अवसर दिएन, ल्याइएन, जन्माउन मिल्छ नि।
दार्शनिकहरू पनि सत्तामा नआएको हो त नेपालमा।
दार्शनिक को चाहिँ कुन चाहिँ दार्शनिक भन्नुहोस् त? बुद्धले चाहिँ छोडेर गए। राजा जनकको उदाहरण दिन सकिन्छ। हामीले त एउटा परिकल्पना गर्ने हो नि।
पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभएको
यस, उनले गरे, उनलाई स्यालुट। अब त्यो पृथ्वीनारायणको चाहिँ शाहले केही गरे भनेर अथवा बीपीलाई आज चाहिँ कङ्ग्रेसले महामानव मान्छ, बीपीले राम्रो गरे भनेर अहिलेका चाहिँ उनीहरू चाहिँ खत्तम चाहिँ यसरी चाहिँ अपराधीकरणहरू पनि हामीले काङ्ग्रेस हो भनेर बिल्ला भेरेर चाहिँ हामीले बीपीको कुरा मात्रै नाम भजाएर खाने, आफू असल बन्नु परेन। शासनमा गर्न जाने नेता बन्ने बीपीको मात्रै कुरा, बीपीको मेरा बाबुबाजेले घिउ खाएको थिए ल सुङसुङ भनेर अहिले चाहिँ मेरो हात सुङसुङ भनेर हुन्छ? आफू बदलिनु पर्यो, शासक बदलिनु पर्यो। व्यवस्था आफैमा अन्तिम सत्य होइन, व्यवस्था त एउटा साधन मात्रै हो। हामीले बिहोर्यौँ, हामीले सबै हेऱ्यौँ, राणा शासन पछिको चाहिँ व्यवस्थाहरू त हेऱ्यौँ नि, सबै पार्टीलाई हेऱ्यौँ नि। यहाँ के भइदियो मूल जरो भने यहाँ राजनीति गर्ने मान्छेहरू शासकहरू त्यागी भएनन्, व्यक्तिगत स्वार्थमा। राजनीति भने त सेवा गर्ने हो नि, जनताको लागि कल्याण गर्ने हो नि, राजाको काम त्यही हो नि। राजा होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जनताका लागि त्याग तपस्या गरेर सेवा गर्न जाने ठाउँ हो। राजनीतिलाई के बनाइयो भने हिजो 46 साल 45 सालमा मैले कैयौँ देखा छ, मेरो आफन्त नाता गोतै कैयौँ राजनेता भएको छन्, चप्पल लाएर डेरामा बस्नेहरूको आज 7 पुस्तालाई कमाए कहाँबाट गरे, राजनीतिलाई पेसा बनाए, कमाइ खाने भाँडो भयो। त्यो अपराधी राजनीतिक अपराधीकरण बढ्यो, त्यसको कारण विकृति हो। व्यवस्था आफैमा त्यो त व्यवस्था त साफै
जुनसुकै व्यवस्था भए पनि ठिक हुन्छ नेपालको परिप्रेक्ष्यमा।
यस, why not? त्यो त
राजतन्त्र अथवा गणतन्त्र जे भए पनि त्यसले मतलब भएन।
त्यसमा मेरो विवाद छैन। के हुनु पर्थ्यो? एउटा दुर्भाग्य के गर्यो, राजवंश राजतन्त्र त 58 सालमा वीरेन्द्रको वंशनाश भइसकेपछि एउटा अवसर त ज्ञानेन्द्रले पाएका थिए नि, त्यो उनले टिकाउन सकेनन्, त्यो त उनको गल्ती थियो। ज्ञानेन्द्रमा म दोष दिनँ, व्यक्तिगत रूपमा चरित्रको रूपमा ज्ञानेन्द्र राजा, ज्ञानेन्द्र राजा हुन्, फेरि
ज्ञानेन्द्र ज्ञानी भएनन् भन्न खोज्नुभयो।
होइन त्यसो भनेको होइन, उनले बुद्धि पुर्याएनन् के। शासन आफैले बागडोर राजा महेन्द्र 17 साल जस्तो गर्नु छु भन्दा फुत्क्यो आफ्नो शासन, त्यो हात हाल्नु हुँदैन थियो, दलहरूलाई नै जिम्मा दिनु पर्थ्यो, राजतन्त्र जाँदैन थियो। राजा कमसेकम हाम्रो देशको पहिचान ठिक छ, त्यो राम्रो मामलामा हेर्नुहोस्, अझै दलका नेताहरू उनी त अग्रज त हुन् नि त, यो देशको राज्य प्रमुख भएर त राजा भएर त काम गरे हो नि। उनलाई बिचरा एउटा सांस्कृतिक राजा, एउटा मान्यता, एउटा चाहिँ पूर्व राष्ट्र प्रमुखहरूको एउटा भेला बनाएर त्यस्तो खालको संविधान चेन्ज गरेर एउटा मान्यता दिनुपर्छ। त्यो नगरेका हुन् कि यिनले, उनको गुनासो त्यो हो। उनी आफै राजतन्त्र चलाएर राजतन्त्र बन्छु भनेर मलाई अस्ति हेमविक्रम मल्लको हो सम्भवतः, कसको कुन मिडियाले चाहिँ उनको चाहिँ के ल्याएको थियो, उनको सिलवालजीको बडा मन पर्यो। मलाई बिगार्ने आज राजा आऊ देश बचाऊ भन्नेले हो, अरूले होइन भन्छन्, राजावादीले नै बिगारे हो नभनिदिनुहोस् कृपया।
राजावादीले बिगारे,
संवाद गर्नुपर्छ राजाले त, राजा यो देशको अभिभावक पनि हो। यसको अर्थ राजतन्त्रै ल्याउनुपर्छ भन्ने त होइन नि त।
तर राज संस्थालाई पनि एउटा स्पेस दिनुपर्छ।
यस, कतै त मान्यता त दिनु पर्यो नि त, मान त हाम्रो इतिहास मेट्ने, कतै त दिनुपर्छ स्पेस। यो गल्ती गरिरहेछ नेताहरूले, बोल्नै नपाउने त्यहाँबाट निकाल्छु भन्नु त भएन नि त। एउटा त्यहाँ गल्ती गर्ने, अर्को एकाथरी राजावादीहरू राजै आऊ देश बचाऊ राजै चाहिन्छ भनेर, त्यो दुईटा धारबाट गलत छ। व्यवस्था आफैमा होइन, राजालाई मान दिनु
तर नेपाली जनताहरू विभिन्न किसिमका अभियान पनि चलिरहेका छन्, यो व्यवस्था ठिक छैन, यो व्यवस्था नै फेर्नुपर्छ भनेर पनि लाग्नेहरू पनि छन्।
हो।
यहाँ
यो म यसको व्यवस्थाको विरोधमा जानुपर्छ भन्ने लाग्दैन। केही संविधान चेन्ज गरेर राष्ट्र प्रमुख, राष्ट्र अध्यक्ष, पूर्व राजाहरूलाई मान गर्ने, उनीहरूकोबाट ज्ञान लिने, अर्ती लिने, संवाद बोलाउने, देशलाई कसरी राम्रो बनाउन सकिन्छ भने यस त्यसरी चाहिँ ल्याउनुपर्छ।
एकताको सूत्रमा
यो चाहिँ गल्ती ए बाबा, अहिलेको चाहिँ विपक्षी भने त गणतन्त्रको विपक्षी भने त राज संस्थावादी र राजतन्त्र मात्रै हो नि त, अरू त सब अरू अब अरू के का लागि लड्ने भन्नुहोस् त, के का लागि लड्ने?
हिजो त्यही राजा फाल्नको लागि लडाइँ त फालिसक्यो त, गणतन्त्र आइसक्यो त। अब दोषहरूलाई फेरि हेर्नुहोस् त, एकाथरी चाहिँ यहाँ राजा नेताहरू के अरे चाहिँ यो चाहिँ प्रतिगमनकारी आफू गर्न सक्दैनन्, आफू चरित्रमा टिक्दैनन्, आफू भ्रष्टाचारमा चुल्लुमा डुब्ने, देशलाई नबदलिने, त्याग तपस्याबाट आएका हुन्, यी पनि लडेर आएका हुन्। आज विलासी जीवन बिताउन थाले, नबदल्ने। अनि दोष चाहिँ यी राजावादीहरू, यी पश्चगामीहरूलाई दोष दिने, यिनीहरू पनि गलत। अब गलत मात्रै भनेर म पनि उम्किन पाउँदैन। यसका लागि के गर्नुपर्छ? मान्छे असल ज्ञानी शासकहरू बनाउन जन्माउनु पर्यो, जन्माउन सकिन्छ। भारतले महात्मा गान्धी जन्मायो, चाणक्य जन्मायो, महान मान्छे। अहिलेकै म त्यसरी कति मान्छे
अहिले नेपाली जनताहरू तपाईँले भने जस्तै हेर्नु, चरित्रमुखी राजनीतिको कुरा गर्ने हो भने अहिले अब रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू आउनुपर्छ भनेर पनि लागि परेका छन् एकाथरी जनताहरू।
अनि यो अति हो। फेरि मान्छेलाई हेर्नुहोस्, मैले रेकर्ड गरिरहँदा म तपाईँलाई भनिदिन्छु, मैले रेकर्ड गरिरहँदा, मैले वर्ल्ड रेकर्ड बोलेर चाहिँ स्पिच गर्दा 75 जिल्ला पैदल भ्रमण गरेर आइरहँदा मलाई के भन्यो भने, आमामा तपाईँ त भगवान्, मैले गत वर्ष कृष्ण अष्टमी दिनु थिएँ, तपाईँ भगवान् छ, त्यो निर्मला हत्याकाण्डको बेला त्यही बेला भएको थियो, यो देश बचाउनु तपाईँ हो भनेर मलाई चाहिँ वर्ल्ड रेकर्डमा चाहिँ आकाश दर्शक, त्यो नभन्नुहोस्, मलाई देवताकरण नगर्नुहोस्, अति हुन्छ, एक्सपेक्टेसन मसँग नगर्नुहोस्, मैले त रेकर्ड गरेँ हुँ, भोलि काम गर्छु जनताका लागि, मलाई देवत्व भगवान् नभन्नुहोस्, म भगवान् होइन, म सामान्य मान्छे हुँ, रेकर्ड गरे मात्रै हुँ। एकाथरी अति देवत्वकरण गरेको हो,
भनेपछि रवि लामिछाने, ज्ञानेन्द्र शाहीलाई चाहिँ जनताले देवत्वकरण, अति नै देवत्वकरण गरेका हुन्।
बढी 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 अति गरेको गरे भन्छु नै म, तर उनीहरू प्रतिभावान मान्छे हुन्। फेरि रवि लामिछाने प्रतिभावान, उनको प्रतिभालाई उसले हेर्नुहोस् त यत्र मैले अस्ति भने चाहिँ केही नेताहरू चिन्दछु म विभिन्न पार्टीको, आज कसलाई चाहिँ बोकेर हिँड्छ, ऊ एउटाले हल्लाइरहेको छ, रवि लामिछानेले भ्रष्टाचारको लागि देश हल्लाइरहेको छ, ज्ञानेन्द्र शाहीले हल्लाइरहेको छ, अनि तिमीहरू चाहिँ त्यसका कुरा गर्ने। कङ्ग्रेसका केही नेताहरूलाई मैले भने तिमीहरू यत्रो देशमा चाहिँ के तिमीहरूको पहिचान के त? भ्रष्टाचारमा त्यत्रो दल छ, वडा वडामा सङ्गठन छ, गर्न सक्दैन, खोइ त अभियान ल्याएन नि त, एउटा मान्छेले हल्लायो। उनीहरूले केही गर्न खोजेका हुन्, तर यसको अर्थ नेपाली जनताले फेरि पनि अति सबै उसैले गरिदिन्छ भनेर विश्वास गर्छन्, गर्नु त के सक्नु त एउटा।
ज्ञानेन्द्र शाहीको अभियानलाई चाहिँ कसरी लिनुभयो?
मैले ज्ञानेन्द्र शाहीले अलिकति बढी उनले केही कुरा ल्याउन खोजेका र केही परिवर्तन र केही धक्का दिन राम्रा पक्ष पनि छन्, तर यसको अर्थ फेरि बढी के हुन्छ, म्याचुरिटी पुगेन भने ठाडो कुरा र अलिकति जबरजस्ती गर्नाले साह्रै व्यक्तिलाई, व्यक्तिवादीलाई चाहिँ गाली गलोजको र एउटा प्रतिशोधको भावना निस्क्यो, उनलाई पनि त्यही निस्क्यो, उनलाई पनि गाह्रो हो। व्यक्तिगत होइन, व्यक्तिलाई होइन कि प्रवृत्तिको विरोध हुनुपर्छ। हामीले के गर्नु, व्यक्तिलाई चाहिँ म व्यक्तिमुखी भएर गाली गलोज गऱ्यौँ कि आज चाहिँ यो देशका नेताहरू नलडेर जेल नेल नगरेर आएको, त्याग तपस्या नगरेर आएको, परिवार छोडेर आफ्ना चाहिँ नगरेर आएका त होइनन् नि। तर के गरे तिमीहरूले, खबरदार तिमीहरू व्यक्तिवादी प्रवृत्ति फेरेन, प्रवृत्तिको विरोध हुनुपर्छ, प्रवृत्ति फेरिनुपर्छ।
पात्र फेरिए तर प्रवृत्ति फेरिएन।
फेरि नि पात्रले प्रवृत्ति फेऱ्यो भने त भइगयो नि त, चेन्ज भए। तपाईँ चाहिँ हेर्नुहोस् त, हिजो बुद्ध युवराज भएर पनि उनी चाहिँ ज्ञानी बने त बन्दैन त मान्छे, होइन? त्यसकारण हामीले व्यक्तिवादी सोच र हामी आफू चाहिँ हाबी हुने कुरा र हेर्नुहोस् चक्र चल्यो क्या। हिजो राजतन्त्र ठिक छैन भनेर आए नेताहरू, अनि नेताहरूले राजतन्त्रले यहाँ भनेकै थिए त हिजो पञ्चायतले भएन भनेर अर्को व्यवस्था ल्यायो नि त। अनि अहिले के भन्न थाले, अब त उनीहरू त विपक्षी भयो नि त राजतन्त्रवादीहरू पञ्चायत त, अनि उनीहरूले गऱ्यौ त भन्ने त भयो त, विपक्षीले भन्दैन गऱ्यौ त, तिमीहरूले गर्छु भनेर आएको होइन, के गर्यौ त आज भन्दा यिनीहरूले नगरे पनि हुन्। तर के गर्नु, अलिकति धैर्य पनि चाहिन्छ, अलिकति चाहिँ सत्तामा जानेहरू बदलिनु पनि पर्छ, नबदलेका पनि हुन्। बदल्ने भने के त भन्दा त्यागको राजनीति नै भएन। यहाँ त्यागी एउटा स्टेटम्यानसिप भन्छ के, एउटा चाहिँ अभिभावक जन्मेन के हो
कस्तो त्यागी बन्नुपर्छ नेताहरू, को जस्तो?
भनेको सत्तामा जान भएन नि त। तपाईँ त्यागी भनेको के, एउटा चाहिँ उदाहरण चाहिँ महात्मा गौतम बुद्धकै लिन सकिन्छ। उनी सत्तामा गएनन्, उनले चाह्यो भने त जे पनि हुन्थ्यो नि त, राष्ट्रपति प्रधानमन्त्री केही पनि लिएनन्, आश्रममा गएर बसे। हाम्रा गणेशमानले ल्याउन खोजेका थिए, तर उनका पनि परिवारका श्रीमती छोराले अलिकति बिगार्न खोजे, नत्र ल्याउन खोजे। प्रधानमन्त्रीले त त्यागै हो नि त। कृष्णप्रसाद भट्टराईलाई त्यागको गर्नु पर्यो। त्याग्ने कसले? मैले त्यागेर हुन्छ? मलाई कसले पत्याउँछ र मैले के त्याग्ने? तपाईँले के त्याग्ने? सामान्य मान्छेले त्याग्ने होइन कि नेताहरूले त्याग्नु पर्यो, प्रचण्डहरूले त्याग्नु पर्यो।
त्यही त नेपाली राजनीतिमा पनि यहाँ त्यागको कुरा गर्दा अब युवा पुस्तालाई चाहिँ यो हस्तान्तरण गर्नु पर्यो भनिरहनु भएको।
यस, मैले भनेको त्यही। यसो जिन्दगीभर त्यो बुढाहरूले मात्रै सक्ने। काङ्ग्रेसको हेर्नुहोस् त, चाहिँ पुरानो पुरानो बुढाले जिन्दगीभर अराएको नयाँ युवाहरू केही गरौँ भने त उसको बुढो बनाइदिन्छ। अब नेकपा पनि त्यही हुने भयो, जिन्दगीभर बस्ने कति अध्यक्ष बस्ने भनेर त यी बुढाहरू हो। नयाँ केही गरौँ भन्नेहरूलाई उत्थान गर्नु पर्यो।
अहिले प्रधानमन्त्रीकै हिसाबमा कुरा गर्दा पनि केपी शर्मा ओलीको स्वास्थ्य अवस्था ठिक छैन, उहाँ पटक पटक उपचार क्रममा विदेश भ्रमणमा गइरहनुहुन्छ, स्वास्थ्य अवस्था ठिक नहुँदा नहुँदै पनि उहाँले सम्हालिरहनु भएको छ।
आफै ठिक नभएपछि कसरी हुन्छ? अनि उहाँले चाहिँ के गर्नु पर्थ्यो त मेरो स्वास्थ्य एउटा त्याग नेपालमा अरू केही नभएको धेरै नेता, धेरै आकाङ्क्षा, अनि त्यसमा व्यक्तिगत टकराव। 51 सालमा हेर्नुहोस् त, बहुदल आएर पनि मैले अभिशाप भयो त, 51 साल टिकेन त काङ्ग्रेसले, एक महिना सरकार आएको थियो, कहाँबाट सुरु भएको यो देशको दुर्भाग्य भने 51 सालको यो गिरिजाप्रसादको सरकार नटिक्नुको दुर्भाग्य त्यहाँबाट सुरु भयो, माओवादी जन्मियो। अनि यो कुरा चाहिँ जारी भइरह्यो। राजनीतिक अस्थिरता हो, राजनीतिक अस्थिरताको स्थिरतामा ल्याउनलाई नेताहरू माथि पुगेका, जसले लडेर आए, जसले त्यागेर आए, उनीहरूको त्यागको भावनै भएन। समस्या त्यहाँ हो, जड त्याग्नु पऱ्यो नि। तपाईँ चाहिँ आज चाहिँ अभिभावकीय एउटा राज्यले अलिकति संविधान चेन्ज गरेर अग्रजहरूलाई, अग्रजहरूको सभा के बनाउनु मिल्छ त, संविधान नै नफेरे पनि त संशोधन गरेर अग्रज पार्टीका वरिष्ठ अध्यक्षहरू भएका, राष्ट्रिय पार्टीका राजासहितका के एउटा ठुलो सभाको एउटा चाहिँ गर्ने, उसले दिएका नीति निर्देशन र उसका चाहिँ सुझावहरू मान्ने, उनीहरूको बेला बेलामा चाहिँ एउटा चाहिँ सम्मेलन हुने भनेर एउटा त्यो व्यवस्था नहुनुको व्यवस्था अधुरो छ। यो पनि केही संशोधन गर्नुपर्छ, किनभने चाहिँ बाइपास त गरे हो नि त राजतन्त्र, विपक्षी त ऊ हो नि त, उसको चाहिँ हिजो शक्ति थियो नि त, यो देशमा नगरे हो त, राजवंशले नगरे हो त, शाहवंशको चाहिँ नगरे हो त, उसका पक्षमा चाहिँ वर्षौँ लगाएर चाहिँ त्यो एउटा बनेको थिएन त, त्यो संस्था त बनेको थियो नि त। एउटा आदर्श, एउटा विश्वास, एउटा आस्था त हजारौँ मान्छे अहिले देख्यो त। अहिलेको हेर्नुहोस्, हुन त मान्छेले के भन्छ, फेरि राजा ज्ञानेन्द्र आयो, त्यस्तो पपुलारिटी फेरि जान्छ, उनले लिँदैनन्, उनलाई थाहा छ 2 महिना टिकाउँदैन यहाँ भनेर। त्यो बेला त टिकेन। अहिलेको यस्तो छिचिने समाज, यस्तो लोकतन्त्र, यस्तो इन्फर्मेसन टेक्नोलोजीको समाजमा टिक्छ, टिकाउन दिन्छन् फेरि यिनले, यिनीको बाहिरी हुन जान्छ हो नि। त्यो उनी आफूले बुझेर राजा आऊ देश बचाउ नै गलत छ भनेर भनिसके उनी एकदम महान छन्।
जस्तो राणाले त खोपामा राखेर राजालाई राखेका थिए, अहिलेका नेताहरू त ती राणा निरङ्कुश राणा शासनभन्दा त बुद्धिमानी नै छ,
त्यस्तो देखिँदैन, अलिकति स्पेस यहाँ गलत भएको छ हो नि।
त्यो नदेखिएको हो।
स्पेस त दिनु पर्थ्यो त, त्यहाँ लगेर बोल्नै नदिने त, उनले चाहिँ देशको बारेमा चिन्ता गर्न नपाउने त। मैले यसको अर्थ फेरि के भनेर यहाँ अर्थ लाग्यो भने यो राजावादी होइन, म त गणतन्त्रकै सोचमा व्यवस्था बदल्नु हुँदैन, राजतन्त्र आउँदै हुँदैन भन्नेमा पक्ष हो। तर एउटा मान पुगेन क्या, मान के बोल्न नपाउने, हिँड्नै नपाउने, उनको पक्षमा चाहिँ जय जयकार गर्नु नपाउने होइन। एक दुईटा अति भयो त, मैले अघि नै भने त दुईटा अति के, एउटा स्पेसै नगर्नु यो केही होइन भन्नुमा 70 वर्ष लडाएर गणतन्त्र आउन किन डराउनु पर्यो यिनीहरूलाई? केही राजाले केही चाहिँ चर्पनाउनु लाए, केही बोल्न खोजे, देशको बारेमा चिन्ता गर्नु नपाउने अभिभावकले उनी कुनै बेला मानेकै हो त। कसले प्रतिनिधि सभा चाहिँ बिउताएको हो? राजा ज्ञानेन्द्रले होइन, त्यसैमा टेकेर चाहिँ व्यवस्था आएको होइन भने।
अहिले सत्तामा बसेका नेताहरूले मानेका हुन्।
अनि मानेर त्यही कुरा गरेर गर्ने, त्यही आफू जहाँबाट उम्रियो, जुन खालमा थाल खायो, जुन चाहिँ रुट हो त्यही चाहिँ बिर्सिनु हुँदैन। मान गर्नुपर्छ, मान हो चाहिएका। उनले चाहिँ तन्त्रै म शासन त्यस्तो भनिरहेको देख्दिनँ मैले, म भेट्न गएको छैन, म त्यस्तो समर्थक पनि होइन, गर्दिनँ म।
छैन,
गणतन्त्र नै असल मान्छेकै शासन हुने भनेपछि के, त्यो बाउ चाहिँ एकदम असल छ अनि छोरो खत्तम डाँका फटा कुकुर भएर निस्क्यो भने उसले शासन गर्न पाउने व्यवस्था, जेठो सन्तानले गर्न पाउने व्यवस्था त राज संस्था हो नि। त्यसको पक्षमा म हुँदै होइन। असल ज्ञानी बन्नुपर्छ भन्दा को असल छ त्यो त जनता म त केसम्म भन्छु, संविधानमा परिवर्तन गरेर राजनीति गर्ने पार्टी, राजनीति गर्ने उम्मेदवारहरूको योग्यता तोकिनुपर्छ। आज पिउनको योग्यता तोकिने अनि प्रधानमन्त्री हुँदै देखिएन सभामुखको चरित्र, देखिएन आफ्ताब आलम अस्ति मात्रै, उनीहरूको चाहिँ कुनै योग्यता तोकिनु पर्दैन। योग्यता भनेको बाहिरी योग्यता पढाइ लेखाइ मात्रै होइन, उसले नैतिक चरित्र, ऊ कसरी बाँचेको छ, उसले समाजलाई के हेर्छ, उसको बाबुआमालाई कसरी हेर्छ, परिवारलाई के हेर्छ, छरछिमेकीले के गर्छ, उसको चरित्र के छ, ऊ ध्यान ज्ञान कति गर्छ, ऊ अरूलाई कति प्रेम गर्छ भनेर हेर्नु पर्दैन। संविधानमा नलेखेर योग्यता नतोके पनि जनताले हेर्नुपर्छ। अब सबैले जनताको दुहाई दिए, अब जनताले चाहिँ त्यस्ता फटा, त्यस्ता अपराधीहरूलाई, त्यस्तो जो चाहिँ अपराधीकरण गरेर राजनीतिमा आए, अब जनताले चाहिँ छान्नुपर्छ, अब जनताले योग्यता दिनुपर्छ।
जनताले के अब विद्रोह गर्नुपर्छ भन्नु?
अब जनताले त्यस्ताहरूलाई चाहिँ नो भोट, बहिष्कार, राम्रो असल छान्नु पर्यो। राम्रो असल कसरी छान्ने सर भने समाजमा जति पनि हुन्छ त्यसलाई पछि पारेका छन् अपराधी अथवा चाहिँ ती गलत मान्छेहरू जो चाहिँ आफ्नो चाहिँ हङ्गामा मचाएर चाहिँ आए नि, तिनीहरूले राम्रा मान्छे छैनन् र भनेको सबै ठाउँमा छन्, सबै दलमा छन्, समाजमा छन्।
राजनीतिक दलमा तपाईँले कसलाई चाहिँ राम्रो नेताको रूपमा लिनु भएको छ?
अब मैले त्यसरी हेर्दा मैले ठ्याक्कै के सबै पार्टीमा छन्, अब नाम लिँदा केही मान्छे व्यक्ति हुन्छन्, त्यो मेन भन्नुपर्दाखेरि केही आशाका केन्द्र युवाहरू कङ्ग्रेसमा पनि छन् होइन, केही चरित्र देखाएर भ्रष्टाचारमा नमुसेका, अब मैले ठ्याक्कै भन्दा यो पक्षपाती यो मान्छेको यस्तो रहेछ भन्ने पनि कुरा आउन सक्छ।
नेकपा र नेपाली काङ्ग्रेसको भन्नुपर्दा
केही मान्छे छन्, मजाले छन्, राम्रा मान्छे छन्, यसरी मात्रै भनौँ। नेकपामा पनि राम्रा मान्छेहरू छन्। राज संस्था हिजो राजावादी भनेको पनि कति चरित्रवान मान्छे छन् नि। अब उनीहरूलाई चाहिँ जनताले पत्याउनु पर्यो, आउनु पर्यो उनीहरू। हेर्नुहोस् राम्रो, मैले किन यो विचार राख्न खोजेँ, म राजनीति गर्ने राजनीतिकर्मी नै होइन। मैले किनभने मेरो कुरा, मेरो पनि त यो देशको चाहिँ गलत हुनु नराम्रो हुनुमा केही जिम्मेवारी त छ नि। मैले आफ्नो चाहिँ सन्देश मेरो प्रत्येक नागरिकको छ नि, मेरो कर्तव्य चाहिँ के त अब यसरी जानुपर्छ है।
प्रत्येक नागरिकको पनि
व्यवस्थाको विरोध गरेर नि होइन, तन्त्रको विरोध।
ठिकै छ। अब कसरी जानुपर्छ त नेपालको राजनीति कसरी चल्नुपर्छ?
राजनीति गर्नु पर्दाखेरि नेपाली समाज बडो चाहिँ विक्षिप्त तपाईँको चाहिँ टुक्रिएको छ, पार्टीको नाममा, वादीको नाममा, अब जातीयताको नाममा, धर्मको नाममा।
जातीयताको नाममा, धर्मको नाममा
धर्मको नाममा त अझ भारत अरू विश्वमा हेर्दा कमै छ, किनभने हाम्रो चाहिँ हिन्दू परम्परा, हिन्दूले बौद्ध र उनीहरू मिल्छन्। अब धेरै खेदो पनि गर्नु हुँदैन अरूलाई, धेरै त्यसमा छैन। तर राजनीतिमा बढी विवाद आयो के, र धेरै नेता भए के। अब वाद होइन, कम्युनिजमवाद होइन, राजावाद होइन। बरु अस्तिको मैले कुरै यहाँ गरौँ, उनले भन्दै थिए चाहिँ मान्छेले कति चाहिँ गलत पनि उनले चरित्र देखाएन, पारसले के भन्दै थिए, अब माओवादी पनि होइन, राजावादी होइन, नेपालवादी भनेर एक ठाउँमा मैले सानो क्लिप देखेको थिएँ कि उनी बिचरा स्वतन्त्र भएर नागरिक भएर बस्नै दिएनन् क्या, युवराजको रूपमा मानिरहने केही मान्छे अति गरे क्या।
हो,
उनी स्वतन्त्र भएर बाँच्न नपाउने, उसलाई राजा त दिएन त, ऊ युवराज त होइन नि त। सानो तिनो कुरा खोतल्ने उ गर्ने त्यो पनि अति भयो। उनी स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। उनले एक ठाउँमा भनेका पनि थिए, होइन अब त्यो चाहिँ म राजा हुनु भनेर मेरो केही तयारी थिएन, म आफ्नो मस्तीमा छु पनि भन्थे। मान्छेले खेदो गर्छन्, चरित्र देखाएनन्, युवराजै भएनन्, त्यो आफ्नो ठाउँमा छ। अलिकति उनको कारण पनि केही हो कि, राजा ज्ञानेन्द्र त राजाकै छोरा हो नि त, राजै भएको हो नि त, श्रीपेचै लगाएको हो नि त। अब त्यो कुरामा राजनीतिक विवादमा त्यसरी हामी नजाउँ। अब भनेको नेपाली जनताले के गर्नु पर्यो भने हामीले सही मान्छे चुनौँ, सही मान्छेलाई मात्रै त्यो ठाउँमा पुर्याउँ। सही मान्छे को भन्दा उसले जीवनमा चरित्र कसरी बाँच्छ हेर्न सकिन्छ त। उसले पैसा धन हेर्नुहोस् त, यहाँ टिकट त कसलाई दिइन्छ त नेताहरूले पार्टीहरूले भन्दा जोसँग पैसा क्याट कमाएर अपराध गरेर ल्यायो उसलाई टिकट दिने, उसलाई नेता बनाउने, उसलाई राजा बनाउने। केही हदसम्म त हो नि त, सबै राजा हौँ म। हेर्नुहोस् एउटा वडामा जानुहोस्, गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, हामी राजा हौँ, सबै राजा, हजारौँ राजा निस्के। यसको अर्थ के व्यवस्थै खत्तम। फेरि कति चाहिँ लड्ने नेपाली जनताले? 70 वर्षको चाहिँ यो लडाइँ, 6 साल 7 सालदेखिको त तपाईँको चाहिँ 46 47 साल 62 त्यस कति लड्ने? अब व्यवस्था जे भए पनि हुन्छ, राम्रा मान्छे त्यो व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने नेपाली जनतामा चेतना आउनु पर्यो। हामीले त्यो मुभमेन्ट चलाउनु पर्यो। असल मान्छेले शासन बनायो भयो त, मिसन बनायो भयो नि त।
अतिवादलाई अन्त्य।
अतिवादलाई अन्त्य, अतिवाद होइन, सन्तुलन हो, सबैको मान्यता, सहअस्तित्व हो, सबैलाई मान्यता गरौँ, सबैको इतिहास हेरौँ र असल मान्छेलाई शासन गर्न पठाउँ। जो जो पदमा पुगेका छन्, ठुलो भनेका छन्, उनीहरूले त्यागको भावना गरेनन् भने तपाईँहरू आफूले छोड्नु भएन भने जनताले लखेट्छ, तपाईँहरूलाई जनताले छोडाउँछ
तपाईँले त्यागको कुरा गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले त्याग गरेको कुरा सम्झिरहनु भएको, त्याग गरेको मान्नुहुन्छ?
मजाले। त्याग गरेको हो नि, त्यो कोणबाट नि त हेर्नु पर्यो नि। कोणलाई होइन डराएर छोडे भन्न पनि नेगेटिभ कुराबाट सोच्ने हो भने डराएर छोडे हुनु कि डराएर छोडे भन्नु पर्यो। त्याग त गरे हो नि त उनले चाहिँ, नत्र लड्न सक्थे त। उनीसँग त नेपाली सेना थियो त, सेना थियो नि त त्यतिखेरसम्म त। सेना त शाही नेपाली सेनै थियो त, वफादार थियो त। उनीहरूले धेरै वर्ष अगाडि 200 हुन त नेपाली सेनाको इतिहास अझै शाहवंशभन्दा 458 वर्षको रहेछ, तर पनि वफादार को प्रति थियो त? चाहिँ राजाप्रति थियो नि त। उनले युज त गरेनन् नि त, गरेर हेरेर नसके भए अर्कै कुरा हो, गर्दै गरेनन् नि त, छोएनन् नि त। त्यागको भावना पनि हो। त्यो कुरालाई किन चाहिँ रिस, अब त्यो चाहिँ उनी चाहिँ गरिसकेको ठाउँमा केही मान्छेले चाहिँ एउटा आस्था बोकेर हाम्रो राजा अधिक पनि छन् त्यहाँ,
पूर्व राजा ज्ञानेन्द्र शाह जतिको त्यागी यहाँका नेताहरू कोही पनि
कोही छैन, त्यो चाहिँ छैन, त्यो देखिएन नि त। त्याग त त्यागको भावना उनले चाहिँ जे जे भन्यो त अब दलले चाहिँ भनेर गरेको कुरा त गरेन। एउटा गल्ती चाहिँ शासन राजतन्त्र टिक्नुमा त उनको कारण छ। उनले कहाँ गल्ती गरे भने असोज 19 59, असोज 19 61 माघ 18 त्यहाँ हात हाल्ने हुने, हात हाल्ने कुरा हो थियो दलहरूलाई लखा त्यो त उनीहरूको दल शासन गर्ने कुरा, म त उनी त राजा मिल भनिरहनु पर्थ्यो। त्यहाँ आफै प्रत्यक्ष शासनमा आउनुमा कसले सुझाव दियो, त्यहाँबाट त्रुटि भयो, उनले त्यहाँ त्रुटि गरे, त्रुटि गरे पनि सच्याउनु त सच्याएर आयो नि त फेरि। अनि सच्याएर आएर अहिले उनले प्रष्ट भनेका छन्, अतिवादी राजा चाहिँ राजा हो देश बचाऊ भन्ने कुरा नै मलाई चाहिँ ऊ छ। देशको चिन्ता मलाई छ, मलाई पनि छ, छैन होला त। तपाईँ एउटा राज्य प्रमुख राजा भएर गरेर सिर्फेज गरेर बसेको मान्छेलाई चाहिँ देशको चिन्ता छैन होला त? त्यो पनि त्यस्तो घटिया कुरा, यसलाई देशको यसलाई बोल्नै नपाउने, यसलाई त्यहाँ दरबारबाट खेद्ने, यो किन वर्ष भन्न पाइँदैन नि त। ल आउनुहोस्, तपाईँको के समस्या छ? उनले पनि संवादमा आउनुपर्छ। देशको यदि चिन्ता हो भने होइन, शासन सत्ता र त्यागको भावना नहोइन, म चाहिँ आउन पाएँ अथवा म चाहिँ शासक हुन पाएँ भन्ने व्यक्तिगत स्वार्थ हो भने कहिले पनि कुरो मिल्दैन। अब कसरी पत्याउने जनताले? जनताले अब केही होइन, जनताले पत्याउन अब असल मान्छे पार्टीमा पनि खोज्नु पर्यो, समाजमा पनि खोज्नु पर्यो, अरू बनेनन् भने जन्माउन सकिन्छ। त्यही गरेर होइन चाणक्यले तपाईँको चाहिँ महानन्दले चाहिँ सूर्यवंशी चाहिँ गलत भए, मोज मस्तीमा लाए, विलासी जीवन बिताए भनेर चाणक्यले होइन गलत, जनताको कर उठाएर गर्नु हुँदैन, जनतालाई त शासन दिने हो, राम्रो दिने हो भन्दाखेरि उसैलाई चाहिँ लडाएपछि म बनाउँछु राजा भनेर चन्द्रगुप्त मौर्यलाई चाहिँ राजा बनाए नि त, सानो बच्चालाई कल्टिभेट गरे, उनले शिक्षा दिए, दीक्षा दिए, त्यस्तो गर्नुपर्छ। अब नयाँ एकदम असल ज्ञानी खोज्नुपर्छ शासक जनता।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
मेरा आफ्ना कुरा पनि पिएनपी मिडिया मार्फत राख्ने जुन अवसर दिनुभयो, मेरो विचार र चरित्रमुखी राजनीति, ज्ञानमुखी ज्ञानतन्त्रको बारेमा यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.